यहाँ देख्न सक्नुहुन्छ हाम्रो क्लिनिङको काम सकिएको छ है। गाइस, यो चाहिँ हाम्रो ब्लक डीको अपडेट हो। उहाँ हाम्रो सर्भेयर सर हुनुहुन्छ। यहाँ हाम्रो कुर्सी पनि लागिसकेको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर हजुरहरूले हेर्नु त यहाँनिर नट बोल्ट कसिएको छ। त्यो चाहिँ अहिले जस्ट टेम्पोररी कसेका छन्, फुल्ली मतलब त्यसलाई फिक्स गरेको चाहिँ छैन। यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँनिर एकदम हाम्रो ब्लक ईको काम चाहिँ अब एकदम धमाधम सुरु हुने अवस्था देखिन्छ। अब त्यसको लागि जति पनि हाम्रो कुर्सीहरू रिक्वायर छ त्यो कुर्सीहरूको सेटिङ चाहिँ भइरहेछ। यहाँ माथिल्लो भागमा पनि हाम्रो सोलिङको काम एकदम धमाधम चलिरहेको छ। एकदम आधा 50% जति लगभग सोलिङ सकिएको अवस्थामा देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हाम्रो अर्ली मर्निङको अपडेट हो। यहाँ हेर्नुहोस् कति राम्ररी क्लिनिङ भइरहेको अवस्था देख्न सक्नुहुन्छ। कामहरू पनि धमाधम भइरहेको छ यहाँनिर। जहाँ पनि एक्जाभेटरहरू एकदम any time stand by running अवस्थामा हजुरहरूले फेला पार्न सक्नुहुन्छ। यहाँनिर एकदम अब सक्दो छिटोभन्दा छिटो प्रोजेक्ट चाहिँ सकाएर दिन चाहन्छौँ। त्यही भएर हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो सबै क्लिनिङको कामहरू यहाँ ब्लक डिइएफमा एकदम राम्रोसँग भइरहेको छ। ब्लक ईमा चाहिँ हामीहरूले ब्लक डी भयो, ब्लक डीमा पनि क्लिनिङको काम एकदम धमाधम चलिरहेको छ। माथि चाहिँ हाम्रो फर्म वर्क चाहिँ हिजो भर्खरै बिम ढलाउनु भएको हो। हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ, खोल्न पनि थालिसकेका छन्। र यो बिमको फर्म वर्क खोलिसकेपछि अब त्यसमा हामीले ब्याक फिलिङ गरेर एकदम मङ्की जम्पर हानेर कम्प्याक्सन गरेर अनि त्यसपछि त्यसमा हामीहरूले चाहिँ अब गर्नेछौँ, हामीले सोलिङ अनि पिसिसी गर्नेछौँ। त्यसमाथि रिबार वर्क हुन्छ। यहाँ हामीहरूले कन्क्रिटलाई एकदम छोपेर राखेको छौँ। हिजो भर्खर ढलान भएको कारणले यहाँ पानी सानी पर्छ भनेर ढलान बिग्रिन्छ भनेर यसरी हामीले केयरफुली सबै कन्क्रिटहरूलाई छोपेर राख्छौँ जहिले पनि। यहाँ एक्जाभेटर पनि देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम होइन इँटा लिएर आउँदैछ। इँटा उसको बकेटमा इँटा लिएर आइरहेको देख्न सक्नुहुन्छ। त्यहाँ वर्कर्सहरूलाई एकदम सजिलो हुन्छ यसरी इँटाहरू एकदम सजिलो छ, कति मजाले त्यहाँनिर चाहिएको जति झार्न सक्छन्। त्यसरी बिस्तारै कति केयरफुल्ली झार्छन्, त्यसरी हामीलाई असर पनि पर्दैन। इन्स्ट्रक्सन पनि दिइरहेको देख्न सक्नुहुन्छ। यहाँ हाम्रो ल्यान्डिङको काम पनि धमाधम भइरहेको अवस्था देखिन्छ। हाम्रो ल्यान्डिङको काम पनि धमाधम भइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ हाम्रो हिजो राइजरको ढलान हुन सकेन, राइजर एन्ड स्टेप्सको ब्लक एको पानीको कारणले अब रातिसम्म ढलान गर्ने भनेर सोचेका थियौँ, तर सक्सेस भएन। पानी पनि त्यस्तो मतलब ठुलै पऱ्यो, त्यही भएर अलिकति गाह्रो भयो हामीहरूलाई। देख्न सक्नुहुन्छ हाम्रो सरहरू एकदम मिहिनेत गर्नुभइरहेको छ, एकदम हरेक चिज के छ कसो छ। यो चाहिँ हाम्रो ब्लकै हिजो ढलान हुन सकेन, आज चाहिँ एकदम मतलब फेरि सफा गराएर फेरि छिटो छिटो आज सघाउने प्लान छ। अब हेरौँ भाग्यले साथ दिन्छ। यो ब्लक हाम्रो इस्ट साइडको पनि लगभग फर्मवर्कहरू रिमुभलको काम एकदम धमाधम चलिरहेको छ। साइड फेसहरूको फर्मवर्क रिमुभल, ब्लक ए को माथिल्लो भागमा पनि प्रोग्रेस जारी छ एकदम। अहिले चाहिँ बिहानको समय हो, यस्तो यहाँ घाम पनि देख्न सक्नुहुन्छ हजुरहरूले, कहाँबाट लागेको छ भनेर।
हेर्न सक्नुहुन्छ कतिको प्रोग्रेस भएको छ भनेर एकैचोटिमा कस्तो राम्रो भएको छ भनेर। धमाधम काम भइरहेको छ। यो फिनिसिङको काम पनि हजुरहरूले देख्न सक्नुहुन्छ, कति मजाले फिनिसिङको कामहरू पनि भइरहेको छ। ब्लक एमा चाहिँ ढलानको काम चाहिँ अब एकछिनपछि सुरु हुन्छ होला। मेबी यता माथिको लागि चाहिँ एक्जाभेटर लगाएर एकदम यता बुम पम्प राख्ने बुमको जुन भेहिकल छ नि हाम्रो बुम पम्प, त्यो भेहिकललाई चाहिँ एकदम बेस बनाइरहेको छन्। देख्न सक्नुहुन्छ हजुरले कति राम्रो फिनिसिङको काम भइरहेको छ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ हजुरहरूले ब्लक बी र ब्लक सीको काम पनि धमाधम भइरहेको अवस्थामा होइन।
यहाँ हाम्रो ढल्ना ब्लक बीको काम भइरहेको अवस्था देखिन्छ।
हाम्रो फर्माहरू पनि एकदम फटाफट लागिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ माथि पनि हजुरहरूले देख्न सक्नुहुन्छ, अब एक्जाभेटर चलाएर पनि त्यहाँनिर मिलाइरहेको छन्, माटो मिलाइरहेको छन्। त्यो बुम पम्प सेट गर्नको लागि हाम्रो जुन ब्लक यता जुन चाहिँ ढलान छोटेको थियो त्यो ब्लक बीको ढलान गर्नको लागि गरिएको हो।
एक्सकाभेसनको काम पनि एकदम धमाधम भइरहेको देखिन्छ यहाँनिर। यो अब पछि ढलानको
बुम पम्प चाहिँ त्यहाँनिर राख्नको लागि त्यो एक्जाभेटर यहाँ चलाइरहेको हजुरहरूले देख्न सक्नुहुन्छ।
ब्लक एको अब काम सुरु हुन्छ, त्यसको लागि हो।
यो हाम्रो ब्लक ए ब्लक बीको ढलान गर्नको लागि चाहिँ त्यो हाम्रो बुम पम्प त्यहाँ सेट गरिएको हो।
सेट अब कति टाइममा ब्लक बेसमेन्ट सेट गर्नुपर्ने छ।
बुम पम्प त्यहाँ सेट गर्नको लागि त्यो कामहरू चलिरहेको अवस्था देखिन्छ। हाम्रो ब्लक एको क्लिनिङको काम पनि जेटको एकदम राम्रोसँग भइरहेको छ।
क्लिनिङको वर्क भइरहेको छ।
देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो वाटर जेट हिलो हिलो भएकोले यहाँ ग्राभल हालिरहेको अवस्था देखिन्छ। टेक्नोलोजी यस्तो हिलो हिलो बाटो छ, त्यसमा चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ ग्राभल ओछ्याइरहेको। ल है गाइज, ग्राभल त हराउँदैछ त। सब काम धमाधम भइरहेको अवस्था देखिन्छ।